सुर्खेतमा जग्गा प्राप्तिको प्रक्रिया अघि बढ्दा रुकुम पश्चिमको चौरजारीमा स्थापना गर्ने कर्णाली सरकारको नीति। प्रतिनिधि सभा सदस्य हृदयराम थानीले पटक पटक संसदमा पञ्चपुरी तालिम केन्द्र स्थानान्तरणका लागि गृह मन्त्रालयलाई आग्रह। भाडामा परिवार पाइने, क्याटलग हेरेर आफन्तहरू रोज्न सकिने। सुरक्षाकर्मी बन्न चाहनेहरूका लागि निशुल्क तालिम। तालिममा गाउँपालिकाका 6 वडाका 17 जना युवा युवतीहरू सहभागी हुँदै। प्रधानमन्त्रीलाई योगेशको चुनौती, धेरै झ्वाक नचलाउनुहोस्, कन्टेन्टमा बहस गर्न तयार छौँ। प्रधानमन्त्रीले जवाफ दिने क्रममा सांसद रघुजी पन्तको नियमापत्ति। प्रधानमन्त्री रोस्टरमा उभिएपछि एमालेकै सांसद सूर्य थापाले विचाराधीन विधेयक निष्क्रिय हुने गलत विचार राखेको भन्दै खेद प्रकट। प्रधानमन्त्रीले नागरिक विधेयक प्रमाणीकरणको विषयमा जवाफ दिने क्रममा संसदमा होहल्ला। सांसद रघुजी पन्तले अदालतको अन्तरिम आदेश दिइसकेको बेला त्यस विषयमा व्याख्या नगर्न अपिल। वार्षिक परीक्षामा सोधिएका प्रश्नहरू कम्तीमा 5 वर्षको लागिसम्म नदोहोरिने, त्यसको लागि बोर्डले हजारौं सेटहरू निकाल्ने तयारी गर्दै। आज एक कम्पनीको सेयरमा सर्किट। आज सेयर बजार 17.38को अङ्कले घटेर 1901.99को बिन्दुमा कायम। प्रचण्डले एमालेलाई भने, मलाई धेरै अप्ठ्यारोमा पारेर कुचुक्क पारिदिए हुन्छ भन्ने नठान्नुहोला। आफूलाई मात्रै नभई भारतमा अरू पूर्व प्रधानमन्त्रीहरूलाई पनि राज्य मन्त्रीहरूले लिने गरेको उनले बताए। दुई दिनको 17 अङ्क बढेको नेप्से आज घट्यो। कारोबारमा आएको धितो पत्रमध्ये रिभर फल्स पावर लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले वृद्धि। टिआरसी र संवैधानिक परिषद सम्बन्धी विधेयक 36 संशोधन दर्ता। वियोजन विधेयक 2080 र आर्थिक विधेयक 2080 पनि प्रतिनिधि सभामा दर्ता। हस्त दर्शकवृन्द, आजका ठिक 8 बजेको इभिनिङ फास्ट न्युज अहिलेका लागि यति नै। अहिलेका लागि म विशाल पनि ओझेल चाहन्छु। तपाईँ सिएनटी अनलाइन टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।